होइन हौ, चिप्लेर लडेको हो क्या।
लडाइदियो।
बिहान नै आएको म। बिहान लामखुट्टे कति धेरै आएको छ क्या है। पर्छ अनि यो कोदो झ्याम झ्याम कोदो रोप्ने थियो, तर यसको भन्दा कालो भएछ आज भोलि बात ताराको जुरो खान्छ क्या घिनलाग्दो।
मसी भयो त खान्छ।
गजब बेइज्जती है।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज चाहिँ हामी दुई दिदी बहिनी फेरि जान लागेको गोठतिर। अर्को भ्लगमा देखिसक्नुभयो होला हामी गोठ गएर के के गरेको भन्ने कुरा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। अनि आज चाहिँ फेरि हामी दुईजना जान लागेको, बहिनी र म। बहिनीको घाँस यो अनि मेरो घाँस यो। अब अघि नै काटेर राखेको मैले, बहिनी चाहिँ ड्युटीमै थियो। म काट्दा काट्दा आज धेरै काटेछ क्या, यहीँ घरमै अहिले नै काटेको काट्न त। अनि त्यस्तो धेरै काटेछ, दुईवटा मुठा काटेछ ठुल्ठुलै। अनि एउटा त तिनवटा काटेछ, तर एउटा चाहिँ बोक्न सकेन, एउटा चाहिँ राखेछ। उता अहिले भोलि बोकेर जान्छु म, भोलि बोकेर जान्छु त्यो चाहिँ। आज चाहिँ हामी दुईजना जान्छौँ। अब गोठमा गएर चाहिँ आज नकाट्ने, त्यही भएर म बोक्न सक्दिनँ, त्यही भएर म बहिनीलाई पर्खेको, बहिनी भर्खर ड्युटीबाट आएको। अब चाहिँ हामी जान्छौँ, के गर्छौँ भन्ने कुरा तपाईँ हेर्दै गर्नु होला। अब चाहिँ हामी हिँड्न लागेको बोकेर, घाँस बोकेर। बहिनीलाई हेर्नु, मेरो बहिनीलाई, तर उसलाई दिदी भन्न सुहाउँछ, मलाई चाहिँ बहिनी भन्न सुहाउँछ होइन त। म उठ्दिउँ न त। ओइ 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 घाँस त ओइ थोरै ओइ ओइ बेसरी गरौँ हाम त त्यत्रो बाटो हिँडेर जानुपर्छ ओइ ओइ। तर खुर्पा यता भएछ क्या मेरो। हामी दुईजना गयौँ, अब हिँड्नुहोस् त बहिनी। तर ओइ आया बाफ्रे ओइ सुन्नु, यसरी छिर्नुपर्छ क्या सुन्तलाको जरामा चाहिँ छिर्नुपर्छ। अब
कसैले नि यसरी भारी बोक्छ, हाम्रो दिदीले चाहिँ भारी यसरी बोक्ने रहेछ।
कसरी बोकेछ र?
यसरी फर्किने, यसरी फर्केपछि मान्छेको दाउ परेको।
तर
साथीहरू, यसले चाहिँ यत्रो घाँस नि बोक्न नसकेर बोक्न नसकेर लडाइदियो यहाँ बाटोबाट माथि तल लडाइदियो।
होइन हौ, चिप्लेर लडेको हो क्या। अब कसरी चाहिँ तान्ने हो माथि फेरि त्यो भइरहेको यो नाम्रो धान भइरहेको के खासमा त
अब त पछि मिया गला लिने।
पाप छ नि त बहिनी, अब कसरी पो झार्ने यहाँ बिरुवा पो आएको छ। भारी नै भयो। अच्छा ओइ ओइ अनि
ठिक है। यो चाहिँ यत्रो भारी नि बोक्न सक्दैन गाइस, यसले फास्टमा भन्नुपर्दा यत्रो भारी बोक्न नि यसलाई निकै गाह्रो हुन्छ।
हामी दुईजना यहाँ जाँदै घाँसको बारीभित्र बाटो कस्तो नराम्रो छ फेरि है। उयो लडेको त मेरो यहाँ लाउने फुस्किएछ क्या। आया मेरो फेरि अहिले नाम्रो त फेरि छोटो भएछ यार। बाटो कम त नराम्रो छ, यस्तो यस्तो छ बाटो। चिप्लेखा होला हौ बाटो नै यस्तो छ भने बिस्तारै हिँड्नु पर्यो। एकदमै गर्मी भएर हामी चाहिँ थकाइ मारिरहेको। अनि त्यसपछि बहिनी यहाँ, बहिनी यहाँ, म छु यहाँ। गर्मी भएर मैले चाहिँ ज्याकेट फुकालेको कि, यस्तो लास्टै गर्मी छ नि त। टिकटक बनाएको।
भिडियो बुझ भिडियो।
कोसिस गरे आफैले नि सक्छ।
होइन, यो उसमा छ नि त।
नगरेर हो।
आयामा।
के छे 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 छे, कोही कोही छे।
मङ्गरा फति होला यार।
सजी कोही को त
के ल, मेरो लामखुट्टे नि फाइनली मारे, म पनि उठेँ। उयो राम्रो धकाल्न यार। गर्मी नै लास्टै गर्मी भा, कति धेरै कति गर्मी बढ्यो हो र। कस्तो गर्मी आयो हाम्रो गाउँमा धरी, यस्तो चिसो ठाउँमा गर्मी। जुगा जुगा आइसकेको छ फेरि खुट्टामा। अस्ति हामीले पानी खाँदाखेरि चाहिँ यहाँ चाहिँ सानो थियो, आज चाहिँ फेरि ठुलो भएछ यो खोला, यत्रो भएछ। बाटो छ यस्तो, बहिनी छ त्यहाँ। जुगा कति आएको छ क्या, म त्यो भएर जुगा खाइ। हाम्रो गाउँमा जस्तो जुगा त कतै आएको छैन होला हौ, त्यहाँ आएको हो। अस्ति मम्मी र म आउँदाखेरि चाहिँ हामीले गाई चाहिँ बाहिर सुन्तलाको फेदमा बाँधेर राखेछ, के गरिरहेको रहेछ तिनीहरू हेरेर मै त। बिहान नै आएको म, बिहान नै घाँस दिएर फर्केको। फेरि अहिले चाहिँ 4:30 भइसक्यो, बढी भइसक्यो, 4:30 बढी भइसक्यो। 4 बजे त हामी घरबाट हिँड्थ्यो होला, बढी भइसक्यो। अहिले चाहिँ हामी चाहिँ अब बेलुकाको घाँस हालेर फर्किन्छौँ दुईजना। छुमा यो आवाज थिए रम्पो ए जुगा फालिराख्यो म चाहिँ, जुगा धिराएर यसो यस्तो छ नि त, यो खाइदिन्छ अनि यस्तो रातो बनाइदिन्छ यिनीहरूले। हामी आइपुग्यौँ गोठमा, भारी पनि बिसाइसक्यो हामीले। लामखुट्टे कति धेरै आएको छ कि है, यता नि जताततै टोकेर घन्ट बना फेरि टोकिरहेको क्या हो लामखुट्टे। अन्त लामखुट्टे आयो हात भने यस्तो काटेर यस्तो रातो बना, जतासुकै यस्तो बना, मेरो हात यस्तो यस्तो बना। ठेट तिमी त काम गर्न पर्दैन, तिम्रो गरे भएन। यत्रो भयो हाम्रो कागती चाहिँ, यत्रो यत्रो कति धेरै छ क्या हाम्रो कागती। उता नि मेरो हात हेर्नु कस्तो कालो भएर यता सबै उस भएर यस्तो भएर
पुरा गाह्रो छ यहाँ।
हो र। सुन्तला सुन्तला र स्याउ पिराती लाउने भए अलि र आऊ। ढोका खोलेर भित्र छिर्ने बित्तिकै बुजूको याद आउँछ कि, बुजूले हामीलाई खाना बनाएर दिनुभएको, अनि त्यसपछि कति मिठो बनाउनु हुन्थ्यो कि फेरि बुजूले है खाना है। हाम्रो पानी भर्ने ठाउँ यहाँ डरम, यहाँ कस्तो बिजोग भइरह छ नि, अलिअलि मजाले खोल्न। यहाँ गोठमा बसिरहेको छौँ हामी दुईजना दिदीबहिनी, पानी भर्न आएको हामी चाहिँ। अनि डरममा पानी भरिसक्यो हामीले चाहिँ, कस्तो लामखुट्टे हो। यहाँभित्र चाहिँ कसम त यहाँभित्र चाहिँ हामी छिरे छैन क्या है, धेरै भइसक्यो। बुजूलाई कस्तो याद आउँछ कि यहाँभित्र छिर्ने बित्तिकै। हामी चाहिँ छिरे होइन, आज चाहिँ हामी छिर्छौँ है भित्र, के के रहेछ हेरौँ है त। ल जाऊँ न त भित्र, ल जाउँ ल। हिँड न भाइ, हाम्रो गोठो यो चाहिँ।
सुसारिलो छु।
के गर्यो? यसलाई चाहिँ अब ढोका थुनिदिनु पर्यो, यसलाई चाहिँ ढोका थुनिदिनु पर्यो अब। चाहिँ यहाँ छिर्छ। आमामा, यो टिन चाहिँ यो उस गरेर उस भएको थियो कि फ्ल्याक्स हालेर त है। हामी चाहिँ भित्र छिरिसक्यौँ। हाम्रो गोठको भित्रको यो चाहिँ कुन यो झ्याल?
यहाँ चाहिँ है हाम्रो बुजूले के यहाँ बस्नुहुन्थ्यो। यहाँ चाहिँ यो के चुलो हो, कति ठुलो है चुलो यो। यहाँ चाहिँ हामीलाई खाना बनाएर दिनुहुन्थ्यो बुजूले। यहाँ चाहिँ हाम्रो परिवार हुन्थ्यो। यहाँ परिवार यो चाहिँ के हो? यो लैजाउँ है घरतिर।
उयो चाहिँ
उयो यो उसो हो, हाँडी मकै भुट्ने हो।
मकै भुट्ने हाँडी। ए यो दुई
यसरी ओढ्ने के चाहिँ यसरी
चुलोमा चाहिँ होइन, यो बारीमा चाहिँ
बारीमा ओढ्ने हो क्या त। यहाँ चुलोको यहाँ झुन्डा भित्तामा झुन्डाएर राख्नु भएको थियो नि त बुजूले, हाम्रो बुजूले। त्यही भएर म चाहिँ यसरी ओढेको के। हाम्रो बुजूले चाहिँ यो ओढेर हाम्रो घरतिर जाने आउने गर्नुहुन्थ्यो के है, यो ओढ्नुहुन्थ्यो के।
काम गर्नु
अनि कस्तो कस्तो मनपर्छ मलाई नि यो ओढेको कस्तो मनपर्छ। अनि यो ओढेको कोदो झ्याम झ्याम कोदो रोप्ने, अनि त्यसपछि झार उखाल्ने, मकै गोड्ने गर्थ्यो नि त यो पहिला यो ओढेर है। कति तिमीले ओढ्ने हो?
आउँदैन। यहाँ
यो चाहिँ मैले फेरि यहीँ झुन्डाएर। यो हाम्रो कालो कडेनी रहेछ। हाम्रो के के छ, के के छ यहाँ? केही भएन है।
कोदाली कोदाली कोटी। यो त तपाईँहरूले थाहा पाउनु भएको पहिला पहिलाको मान्छेले।
के हो यो? बसे त बसेर यहाँ बस्ने के खाने?
यो उस खाने होइन र के हो भन्छ नि खै, तर नाम त थाहा छैन।
हुक्का तान्ने
हुक्का हो होइन क्या यसलाई, तर के हो भन्छ यसको नाम चाहिँ।
के भन्छ र? अब चाहिँ हामी जान्छौँ।
नाङ्लो कुच्चो।
हामीले यहाँबाट के नलाने अहिले होइन?
हाम्रो बुजूले चाहिँ एकदम सदुपयोग गर्नुहुन्थ्यो यो लाइटको चाहिँ, तर बुजूले बिचरा हाल्न नजानेर उल्टो अनि भाँचियो बाँचियो पनि
घरतिर फर्किनु पर्ने। तर है हाम्रो बुजू बितेर जानुभएको कति भयो? हाम्रो बुजू बित्नु भएको कति भयो अरे?
5-6 साल भयो भने।
तर कुचोहरू है डल्लै छ त। भन्नुभयो किन म जार्किन बोकेको भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन होला, किनकि मैले फोन समातेछ नि त एउटा हातले। हाम्रो बहिनीले चाहिँ फेरि फोन समाउँदैन क्या, त्यही भएर हो। आथुङ होला तिमी त्यो आथुङको फेरि हाम्रो चाहिँ यो छेउछेउ सबै छेउछेउमा चाहिँ कागतीको बोट हो क्या, तलदेखि यसरी यसरी ए उतासम्म।
सल्दो पनि फल रहेछ। कागती चाहिएमा हामीलाई सम्पर्क गर्नु होला, कागती पाक्ने सिजनमा।
हामीले 1 रुपियाँ गोटामा दिन्छ। गाईलाई पानी दिँदै बहिनी चाहिँ म चाहिँ खिचिरहेको। म फेरि दिउँसो कहिले सुत्दैन के, मेरो सुत्यो भने पनि, यदि सुतिहालेछ भने पनि म कस्तो उठ्नै नसक्ने खालको त्यो उस आउँछ के, त्यो रिङ्गटो लाग्ने, ज्वरो आउने त्यस्तो हुन्छ क्या। त्यही भएर म चाहिँ दिउँसो कहिले सुत्दैन। हाई चाहिँ आउँछ है कहिले कहिले, अहिले आएको जस्तो। खाना चुम्यौँ हामी, गाई सार्ने कि के गर्ने भनिरहेको क्या हामी दुईजना चाहिँ सोचिरह के गर्ने होला। यो बाँदरले पछ्यातै पार्दो रहेछ नि त। यो टाँगीको साग पनि कस्तो दामी भइरहेको थियो यार अस्ति त। माजर जमेसे न्योक्लोले ठिक त यो माजरले कस्तो होइन लामखुट्टेले टोकेर मेरो यहाँ घाँटीभरि सबै भएको। बहिनीले साल दिँदैछन्। हामी चाहिँ अब नास्पाती टिप्छौँ। माथि नास्पातीको बोट
माथिको टिप्दैन कि तलको टिप्ने?
अनि तलको झन् ठुलो छैन पो, माथिको झन् ठुलो छ यहाँ। यो हो क्या हाम्रो नास्पातीको बोट ठुलो। टिपिदिएर खाइदिउँ न त। यहाँ नास्पाती ऊ यत्रो यत्रो भयो। एउटा मात्रै टिपेँ, म चाहिँ एउटा मात्रै खान्छु। कतिको मिठो भएर रहेछ क्या। हेर्नु ल तपाईँहरू, हेर्नु ल।
मिठो भयो। बोको त खाँदैन। के घोडाको माथि
फुल पारे होला फेरि।
खानु नि सुख छैन या, राम्रो टोकेर। बहिनी छ यहाँ, दिदी छ यहाँ।
त्यो जानु हो।
यो हरियो खालको भयो भने त त्यही भएर। उहाँ तल तल माथि माथि झन् कति ठुल्ठुलो छ। के साह्रो खतरा भयो नि त, बादल त डेन्जर भयो भाइ। हामी चाहिँ अब जान्छौँ
हाँसीले छोडाएर खानु भन्दा दाँतले यसरी खानु मजा छुट्टै हुन्छ।
कोपारेर खानु। दियो त मलाई नि एउटा के चरी पक्र्यो
चटिम पकाले आउँछ र चलो।
लले लले हाँस्छ या। यो महा लुबी छ कि
आफै लुबी भएर मान्छे यस्तो भएको थाहा छैन, अरूलाई लुबी भन्छ।
के भयो? दुईवटा टिपेपछि त एउटा दिनुपर्छ नि त।
आफै टिप्न आउन पर्छ त्यत्रो बोटिया। घाम देख्न रहेछ अब त।
तर यसको भन्दा मेरो हात गोरो थियो, तर यसको भन्दा कालो भएछ आजभोलि। भएको छ क्या मेरो हात त यसको भन्दा कालो भएको, किनकि म सधैँ काम गर्नुपर्छ नि त, सधैँ घाँस काट्नुपर्छ नि त आजभोलि, त्यही भएर हो कि यो चाहिँ पर्दैन नि त यो त ड्युटी गर्न। यस्तै हो जागिर खाएको मान्छेसँग अब जाँच्नु नि भएन। अब हामी दुईजना भए अन्ताक्षरी खेलौँ ल। ल बन्दीपुरको गीत गाउ त एउटा, लास्टमा के आउँछ त्यही भन्न।
माया भेटियो सानो
माया भेटियो बन्दीपुरेमा पिरेम घाँसीको कुरे कुरामा, होइन र?
माबाट
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, टु डर दर र दर
डरक्यो पानी बिजेमा त नित्रोकै मुटु कम्यौ थरर
अलिअलि अलिकति अलिकति मात्रै गाने टुका मेउ थर। ल अब
रनी कटैमा किन काँडा रोपेको निर्माया आउने बाटैमा
सही सही केबाट आयो?
आउने बाटैमा मामै आयो फेरि।
म फेरि मायालु तिमी कता छौ? मा
दोहोऱ्याउनु पर्दैन। कति धेरै थाहा छ।
माया मा के आउँछ त माबाट? ल है एक नम्बर पास। ल के हो?
माया जल बुन्छु जिम जिम सानो नाजिम कौपरले भुतुकै हुन्छु मा।
कतिवटा खाइसक्यो भाइ यसले। हामी अब लाग्यौँ साथीहरू घरतर्फ, होइन?
हजुर
यो चाहिँ अझै खाँदैछ,
खानै त जन्मेको, खानै पर्यो।
अहिले यस्तो खान्छ, राति यस्तो पात्छ। अलि पात्ने अलिकति सानो सानो पातेको प्रत प्रत भनेर पाते त हुन्थ्यो नि, यता प्रत ढुवाई
बल्ल गनाउँदैन।
छोड्छ। कम त गनाउँछ फेरि, अब म गनाउँदैन कति हात बेसरी बास्ना आउँछ नि, पाल कति नै गनाउँदैन
माया फेरि यतै फर्किन्छ सुन्नलाई।
होइन, फेरि पात्छ क्या। कन यस्तो आएको जुठो खान्छ क्या घिनलाग्दो।
मासु भए त खान्छ।
गजब बेइज्जती है।
मासु चाहिँ जुठो खाने, अरू चाहिँ जुठो नखाने त्यस्तो हुन्छ र? खाएपछि सबै जुठो खान्छ, नखाएपछि खाँदैन नि के भाइ के पनि।
हुन्छ।
ओए जुठो निकाल त ओए भाइ, त्यसो भाइ।
त्यति आमामा। यसलाई भन्छ खुतुली प्रो।
खुतुली प्रोलाई तोक्यो म किन।
भिर। खुतुलीलाई के भन्छ त? खुतुली भन्छ।
खुतुलीले खुतुली भन्छ नि त्यो त भाइ आफ्नो त्यो ठाउँको ऊ भइहाल्यो नि।
खुतुली भिर।
खुतुली भिर भन्छ यसलाई चाहिँ हेर्नु।
मम्मीले खालि आउने बेला जाने बेला खुतुली प्रो क्युसी प्रो ओ खुतुली प्रो लडिया भन्छ।
यहाँबाट लड्ला भन्नुहुन्छ क्या हाम्रो मम्मीले चाहिँ। त्यहाँ लड्ला बिस्तारै होइन भन्नुहुन्छ। अब चाहिँ यहाँ खुतुली प्रोमा यहाँ चाहिँ घाँस काट्ने हो क्या यहाँ। अब भोलि काट्ने।
भोलि त म काट्दैन।
किन?
म नआउने दिन काट्ने।
यस्तो महा अल्छी छ यो भने। अस्ति हामी यहाँ आइपुग्दाखेरि चाहिँ रात परेको थियो, आज चाहिँ रात पऱ्यो होइन। फेरि बहिनी पानी खाँदै, हामी पानी खाने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ कस्तो दामी पानी आउँछ, चिसो। यहाँ चाहिँ चिसो पानी आउँछ। यहाँ चाहिँ झोला पनि बोकेर, आमा अङ्गुरे कति धेरै आएको छुट्याइदियो बहिनी भाइ। कुकुरले पनि पानी खाएको त खतरा आइदियो है,
हाम्रो एउटा कुकुर खोइ
भाग्यो होला नि। चराको गुँड हो कि गुँड, यो चाहिँ चराको गुँड हो।
गरेर बनाउँछ आफ्नो।
कस्तो दामी है। अब चाहिँ हामी दुईजना पानी बनाएर जान्छौँ, पानी जोडिदिन्छौँ कि अघि नै चाहिँ यहाँ मान्छे नुहाइरहेको थियो, त्यही भएर हामी चाहिँ पानी जोडेन। अब चाहिँ हामी पानी जोडिदिन्छौँ हाम्रो गोठमा। पानी छ छन त अलिक भरे छैन कि डढाम, त्यही भएर हामी अब जोडिदिन्छौँ। त्यो हामी यो ट्याङ्कीमा आइपुग्यो, हाम्रो ट्याङ्कीमा। हामी चाहिँ पानीपुरी खान लाग्यो।
अनि तिमी पनि सँगै घुम्थ्यौ त भाइका तँ पनि उनीहरू मात्र।
अब अनि हामी खान्छौँ, अनि त्यसपछि घर जान्छौँ।
तोलम थाहा हो काले पियो त्यो न।
घर आइपुगेँ, हेर्नु चटपट खाएर पानीपुरी खाएर हामी। म चाहिँ खाना बनाइरहेको, अहिले चाहिँ म तरकारी बनाउँदै, खाना त मैले अघि नै बनाइसक्यो, अब यो तरकारी पाक्न बाँकी छ। यो चाहिँ उसो क्या लोकल फर्सीको तरकारी हो क्या, फर्सी डल्लाको तरकारी। अब यो चाहिँ म पाकेर अनि हामी खान्छौँ। आजको भिडियो यति नै हो। अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज म भ्लग एन्ड गर्छौँ। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला साथीहरू।